समादरणीय दर्शकवृन्द, नमस्ते। म हरि प्रपन्न शर्मा कणेल आज यहाँहरू समक्ष एउटा करुण रसको कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ यस्तो भएको किन। पोल्छन् बा घरका चाहनाहरूले जे जे बोले तापनि, घोच्छन् बा परका अजानहरूले केही बोले तापनि, टोक्छन् मा अरूले नजानिदो गरी वास्ता नगर्दा पनि, लाग्छन् ठेस हजार बार पथमा जस्तै हिँडे तापनि, उम्रन्नन् बीज खेतमा प्रिय बुबा जस्तै लगाए पनि, फल्दैनन् रुख नै मलादी जननी जस्तै गरे तापनि, दिन्नन् वस्तु कुनै मलाई दुध नै जस्तो खुवाए पनि, टेबा दिन्छ मलाई आज कसले खम्बा हराएपछि। खै के के नपुगेर हो कि जनले हेर्छन् मलाई किन, करके नेत्र गरेर आज पथमा बाबा घुमेको दिन। रोगै मात्र छ देहमा दिनदिनै नाना थरीका किन, जा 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 घर भन्छ आज वनले आऊ मलाई किन। पोल्छन् खै किन चन्द्र पूर्ण मनमा आघात पर्ने गरी, कोइलीले पनि घोच्छ भित्र दिलमा आवाज राम्रै गरी। छैनन् साथ सबै छ आज किन हो कालाग्नि जस्तै दिन, रात्रि झन् नवजात कालसमका संसार कालै किन। कसले ज्ञान देला नि आज घरमा आमा मलाई भन, कसले मार्ग देला नि आज जगमा बाबा मलाई भन। कसले भाइ समाउला नि पथमा बाबा गुमाएपछि, कसले भात पकाउला नि घरमा आमा गुमाएपछि। खाली चिन्तन हुन्छ भित्र मनमा जसलाई हेरे पनि, देखिन्छौ सब सृष्टिका बीच यहाँ छाडी गए तापनि। कसलाई म भनु नि बा अनि मुमा आफ्ना हराएपछि, केले यो घर थामुला र दरिलो खम्बा बिलाएपछि। कसलाई म भनु नि बा अनि मुमा आफ्ना हराएपछि, केले यो घर थामुला र दरिलो खम्बा बिलाएपछि, खम्बा बिलाएपछि।